कला तथा साहित्यको संरक्षण गर्ने उद्देश्यका साथ बेलबारीमा जारी बेलबारी कला तथा साहित्य महोत्सव 2076 को शनिबार सम्पन्न भएको छ। जेठ 10 गतेबाट जारी दुई दिने महोत्सवको दोस्रो दिनको विशेष कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले उद्घाटन गरेका थिए।
आजको यो कार्यक्रमलाई उद्घाटन गरिरहनु भएको छ र हामी सबैले साथ दिइरहेका छौँ र प्रमुख अतिथिज्यूलाई।
बेलबारी नगरपालिकाको सभा हलमा सञ्चालित कार्यक्रममा प्रज्ञादेय गंगा सुवेदी र विवश पोखरेल, बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुली, प्राडा टङ्क नेउपाने, स्रष्टा समाजका अध्यक्ष हर्कमान तामाङ, नरेन्द्र चापागाई स्मृति प्रतिष्ठानकी संरक्षिका सराला चापागाई, साहित्यकारहरू बद्री भिखारी, टीका आत्रेय, जीविका अश्रु, मनुमन्जिल, देवी पन्थी लगायतका दर्जनौं स्रष्टाहरूको सहभागिता रहेको थियो। दोस्रो दिनको विशेष कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले साहित्यको विकासमा अब स्थानीय पालिकाको पनि विशेष भूमिका रहेको बताए। कुलपति उप्रेतीले भाषा एकरूपतामा ल्याउनुमा प्रतिष्ठान लागिरहेको बताउँदै चाँडै भाषाको शैली पुस्तिका निकाल्न लागेको जनाएका छन्। बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले राष्ट्रलाई समृद्ध पार्न स्रष्टाहरूको पनि उत्तिकै भूमिका रहेको बताइन्। सो अवसरमा स्रष्टा एवं पूर्व सांसद हर्कमान तामाङ तथा मूर्तिकार श्याम गौतमलाई सम्मान गरिएको थियो। सो अवसरमा कवि धनजित पराजुलीको कथा संग्रह हुलियाको विमोचन समेत गरिएको थियो। सो अवसरमा सम्मानित व्यक्तित्व स्रष्टा समाजका अध्यक्ष हर्कमान तामाङ, प्राडा टङ्क नेउपाने लगायतले पुस्तक किनेर पढ्ने बानीको विकास गर्नुपर्नेमा जोड दिएका थिए। साथै कार्यक्रममा स्रष्टाहरू हरि कटेल, खगेन्द्र खुसी, जीविका अश्रु, विवश पोखरेल, टीका आत्रेय, बद्री भिखारी लगायतका स्रष्टाहरूले आआफ्नो रचना वाचन गरेका थिए।